आजको यस प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। आज हामी विश्वव्यापी वित्तीय प्रणालीको पूर्ण नक्सा तयार पार्नेछौँ र अतिरिक्त रकम वास्तवमा आवश्यकता भएकाहरूसम्म कसरी पुग्छ भन्ने कुराको भित्री पाटो खोतल्नेछौँ। सुन्दा अलि प्राविधिक लागे पनि विश्वास गर्नुहोस्, पैसाको यो यात्रा एकदमै रोमाञ्चक छ।
आज हामी मुख्यतया पाँचवटा कुराहरू हेर्दैछौँ। पहिलो, वित्तीय प्रणालीको इन्जिन। दोस्रो, वित्तीय मध्यस्थकर्ताहरू। तेस्रो, वित्तीय बजारहरूको नक्साङ्कन। चौथो, डेरिभेटिभ सम्झौताहरू र अन्त्यमा विदेशी विनिमय बजार।
ल, सबैभन्दा फराकिलो अवधारणाबाट सुरु गरौँ, हाम्रो वित्तीय प्रणालीको इन्जिन।
कुनै पनि राम्रोसँग चलिरहेको वित्तीय प्रणालीको मुख्य काम भनेको नै कारोबारको लागत घटाउनु हो। यो ठ्याक्कै त्यही मेकानिजम हो जसले अतिरिक्त पैसालाई त्यहाँ पुर्याउँछ जहाँ यसको खाँचो छ। यसले जोखिमलाई पनि कम गर्दै व्यापारलाई सजिलो बनाउँछ। एक हिसाबले भन्ने हो भने यो पुरै अर्थतन्त्रलाई चलायमान राख्ने मुटु नै हो।
अनि यहाँ पैसाले लिने दुईवटा बाटोलाई एकदमै राम्रोसँग देखाइएको छ। एउटा हो तलको प्रत्यक्ष बाटो, जहाँ सिधै बजार मार्फत कारोबार हुन्छ, र अर्को हो माथिको अप्रत्यक्ष बाटो, जुन मध्यस्थकर्ताहरू मार्फत जान्छ। यो नै समग्र इकोसिस्टमको मूल ढाँचा हो जसले खर्बौं डलरलाई निरन्तर घुमाइरहन्छ।
अब त्यही माथिल्लो बाटोमा अलिकति फोकस गरौँ। वित्तीय मध्यस्थकर्ताहरूलाई चिनौँ।
पैसाको यो लेनदेन सहज बनाउन मुख्य गरी चार प्रकारका मध्यस्थकर्ताहरू हुन्छन्। निक्षेप सङ्कलन गर्ने संस्थाहरू, करार बचत संस्थाहरू, लगानी कोषहरू र वित्त कम्पनीहरू। यिनीहरू ऋणदाता र ऋणीको बीचमा बस्छन् र सानसाना बचतलाई ठूला लगानीमा रूपान्तरण गर्न मद्दत गर्छन्।
तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने जबसम्म ऋणदाता र ऋणी दुवै एकैसाथ सन्तुष्ट हुँदैनन्, तबसम्म पैसाको स्थानान्तरण सम्भवै छैन। त्यसैले परिपक्वता अवधि र रकमको आकार जस्ता कुराहरूमा दुवै पक्षको आवश्यकता मिल्नुपर्छ। यी मध्यस्थकर्ताहरूको मुख्य काम नै यही हो, यी दुई फरक चाहनाहरूलाई एउटै बिन्दुमा ल्याएर मिलाउनु।
मध्यस्थकर्ताहरूबाट अलि पर गएर अब हामी सिधै कारोबार हुने ठाउँहरूतिर लागौँ। वित्तीय बजारहरूको नक्साङ्कन।
जब कुनै सेक्युरिटी वा सेयर एकदमै पहिलो पटक बिक्री गरिन्छ, त्यो प्राथमिक बजारमा हुन्छ। तर त्यसपछिका सबै खरिद बिक्री वा निरन्तरका कारोबारहरू चाहिँ दोस्रो बजारमा हुन्छन्। प्राथमिक बजारले नयाँ पुँजी ल्याउँछ, तर वास्तविक दैनिक व्यापारको भिडभाड भने हामी दोस्रो बजारमै देख्छौँ।
यसलाई बुझ्न स्रोत सामग्रीमा एउटा गजबको उदाहरण दिएको छ। दोस्रो बजारहरू ठ्याक्कै सेकेन्ड ह्यान्ड कार बजार जस्तै हुन्। यसले मानिसहरूलाई आफूसँग भएका वित्तीय दाबीहरू जुनसुकै बेला नगदमा साट्न दिन्छ। यदि यो तरलता नहुने हो भने मानिसहरू पहिलो पटक नै पैसा लगानी गर्न पक्कै डराउने थिए, होइन र?
अब अवधिको कुरा गरौँ। यदि एक वर्षभन्दा कम अवधिको उच्च तरलता भएको कारोबार हुँदैछ भने त्यो मुद्रा बजार हो। तर एक वर्षभन्दा बढी अवधिको र धितोद्वारा सुरक्षित दीर्घकालीन कारोबार हो भने त्यसलाई पुँजी बजार भनिन्छ। समय र आवश्यकता अनुसार बजार पनि फरक फरक हुन्छन्।
यी बजारहरूभित्र कम्पनीहरूले पैसा जुटाउने मुख्य दुई तरिका छन्। एउटा बन्ड जस्ता ऋण उपकरणहरू जारी गरेर, जसले तोकिएको समयसम्म नियमित भुक्तानी सुनिश्चित गर्छ। अर्को चाहिँ स्टक जस्ता इक्विटीहरू, जसले कम्पनीमा स्वामित्व त दिन्छ, तर यसमा कुनै परिपक्वता मिति हुँदैन र जोखिम पनि अलि बढी नै हुन्छ।
जसै प्रणाली जटिल हुँदै जान्छ, जोखिम व्यवस्थापन गर्न विशेष उपकरणहरू चाहिन्छन्। अब डेरिभेटिभ सम्झौताहरू बुझौँ। डेरिभेटिभको आफ्नो कुनै स्वतन्त्र मूल्य हुँदैन। यसको मूल्य स्टक, बन्ड वा मुद्रा जस्ता कुनै अन्तर्निहित सम्पत्तिबाट प्राप्त हुन्छ। सजिलो भाषामा भन्दा यो एउटा विलम्बित वितरण सम्झौता हो, जसले भविष्यमा हुन सक्ने मूल्यको अप्रत्याशित उतार चढाउबाट बच्न मद्दत गर्छ।
डेरिभेटिभका दुई आधारभूत प्रकार भनेका फरवर्ड र फ्युचर सम्झौताहरू हुन्। फरवर्ड भनेको दुई पक्ष बीचको निजी सम्झौता हो, जसमा अलि बढी जोखिम हुन्छ। तर फ्युचर सम्झौताहरू सङ्गठित स्टक एक्सचेन्जमा हुन्छन्, प्रमाणीकृत शर्तहरू हुन्छन् र यसले क्रेडिट जोखिमलाई एकदमै कम गरिदिन्छ।
अनि अर्को महत्त्वपूर्ण हतियार भनेको अप्सन हो। अप्सनले खरिदकर्तालाई अधिकार दिन्छ, तर बाध्यता दिँदैन। कल अप्सनले निर्दिष्ट मूल्यमा सम्पत्ति किन्ने अधिकार दिन्छ भने पुट अप्सनले बेच्ने अधिकार दिन्छ। बजारको अस्थिरताबाट बच्न यो एउटा एकदमै स्मार्ट तरिका हो।
र अन्त्यमा अलिकति फराकिलो दायरामा हेरौँ, विदेशी विनिमय बजार।
जब पैसा अन्तर्राष्ट्रिय रूपमा सीमा पार गर्छ, त्यो विदेशी विनिमय बजारमा प्रवेश गर्छ।
यो बजारलाई निरन्तर चलायमान राख्ने पाँचवटा प्रमुख खेलाडीहरू छन्: अन्तिम प्रयोगकर्ताहरू, बजार निर्माताहरू, सट्टेबाजहरू, आर्बिट्रेजर्स र केन्द्रीय बैंकहरू। यिनीहरू नै हुन् जसले विश्वभरिको मुद्रा विनिमयलाई सम्भव बनाइरहेका छन्। यो विश्वव्यापी विनिमय दरलाई बुझ्न एउटा मुख्य सिद्धान्त छ, क्रय शक्ति समता अर्थात् पीपीपी। यो एउटै मूल्यको नियममा आधारित छ। यसले के भन्छ भने बजार शक्तिहरूले अन्ततः विनिमय दरलाई यसरी समायोजन गर्छन् कि एउटै वस्तुको मूल्य विभिन्न देशहरूमा लगभग समान हुन जान्छ।
एउटा ठ्याक्कै उदाहरण हेरौँ न। यदि एउटै जुत्ताको मूल्य अमेरिकामा $150 छ र बेलायतमा 100 पाउन्ड छ भने सैद्धान्तिक रूपमा विनिमय दर प्रति पाउन्ड $1.50 मा आएर स्थिर हुनुपर्छ। यो साँच्ची नै गजबको कुरा हो कि कसरी एउटा देशको वस्तुको मूल्यले अर्को देशको मुद्रासँगको दरलाई प्रभाव पारिरहेको हुन्छ।
आजको यो प्रस्तुतिको अन्त्यमा एउटा गहिरो प्रश्न विचार गरौँ। स्थानीय ब्रोकरदेखि लिएर विश्वव्यापी आर्बिट्रेजरसम्मका यी संयन्त्रहरूले हामीले दिनौँ खर्च गर्ने पैसाको मूल्यलाई कसरी निर्धारण गरिरहेका छन्? यी सबै चक्रहरू बुझिसकेपछि हामीले तिर्ने दैनिक मूल्यहरूको पछाडि कति ठूलो अर्थशास्त्र लुकेको छ भन्ने सोच्न पक्कै बाध्य बनाउँछ।